पहिलो खेलमै मच्छिन्द्र हार्यो साथीहरू। यस, तपाईहरूले एकदम नै सही सुन्नुभयो, त्यही मच्छिन्द्र जो एन्फा राष्ट्रिय लिगमा अनडिफिटेड भइरहेको छ। पोखरा रङ्गशालामा जारी 25औं आहारारा गोल्ड कपको दोस्रो प्री क्वार्टर फाइनल खेलमा बुधबार जावलाखेल युथ क्लबले मच्छिन्द्र फुटबल क्लबलाई 2-0ले पराजित गरेको छ। जावलाखेलले 2 वर्ष अगाडिको नतिजा दोहोर्याएको छ। 2 वर्ष अगाडि जावलाखेलले मच्छिन्द्रलाई 1-0ले पराजित गरेको थियो। खेलको 54औं मिनटमा डिफेन्डर सबिन घिमिरेको मिस्टेकको फाइदा उठाउँदै निकोलस ह्यामिल्टनले खेल 1-0 बनाए। त्यसपछि 66औं मिनटमा ह्यामिल्टनकै पासमा बौबाकर सिसोकोले दोस्रो गोल गर्दै जावलाखेललाई 2-0को अग्रतामा राखे। खेलको player of the match Nicholas Hamilton नै घोषित भए। जावलाखेलले क्वार्टर फाइनलमा फागुन 3 गते चर्च बोइज युनाइटेडसँग खेल्नेछ। आज बिहिबार तेस्रो प्री क्वार्टर फाइनल खेलमा एपिएफ फुटबल क्लब र मनाङ मस्याङ्ग्री भिड्नेछन्। जावलाखेल 10औं आहारारा गोल्ड कपको उपविजेता टिम पनि रहिसकेको छ। मंगलबार उद्घाटन खेलमा साँझ फ्लडलाइटमा खेलाउँदा प्राविधिक कठिनाई आएपछि आयोजक सहारा क्लबले बुधबारको खेल 4 बजेबाट खेलाएर उज्यालोमै सम्पन्न गरेको थियो।